कुन घरमा बालबालिकाहरू बढी लतमा भएको पाइयो भनेर हेर्दै जाने क्रममा चाहिँ पहिला सुरु बुवा आमामा पहिला हेर्नुपर्ने हुँदो रहेछ कि बुवा आमाको पनि लत त्यस्तै नै देखिन्छ। प्र्याक्टिकल कुराहरू, प्रोजेक्ट वर्कहरू चाहिँ तिमीले ग्याजेटमै गर्नुपर्छ भन्ने कुरा चाहिँ सानै उमेरबाट सिकाएछ भने उसलाई ग्याजेट त चाहियो, चाहे कम्प्युटर चाहियो, चाहे मोबाइल चाहियो, कुनै न कुनै चिज चाहियो। सो भनेपछि अनि पछि चाहिँ हामी आफै कम्प्लेन गरिरहेका हुन्छौँ कि ब्रेनको रिसर्च गरेर हेर्दाखेरि चाहिँ जसरी कोकेनले इफेक्ट गरेको देखियो ब्रेनलाई, त्यसरी नै मोबाइलको लतले पनि देखिएको छ। झन् बालबालिकामा त यसको लतले गर्दाखेरि उसको ब्रेन नै अनप्रोडक्टिभ हुने। सबैभन्दा सचेत बालबालिकाको विषयलाई हेर्ने हो भनेदेखि चाहिँ हामी वयस्कहरू नै हौँ है। हामीले कस्तो खालको हाम्रो व्यवहार भइरहेछ, हाम्रो एक्सन कस्तो छ, स्कुलमा कस्तो खालको होइन उसलाई व्यवहारहरू भइरहेको छ, त्यो चाहिँ एकदम याद गर्नुपर्छ। बच्चाहरूले चाहिँ दुःखै नदेखाएको भएर चाहिँ यो बिग्रेको होला, नो, खास प्यारेन्टिङ is very important. रिसाउँछ किन भनेर भन्दाखेरि कारण चाहिँ धेरै हुनसक्छ, तर यदि बालबालिका रिसाएको देखियो भनेदेखि चाहिँ गम्भीरता रूपमा हेर्नु पर्यो के, सिरियसली हेर्नु पर्यो, के भइरहेछ त, के हो त। डिप्रेसन त कहाँ बालबालिकालाई हुन्छ, बालबालिकाले धेरै सुविधा पाएका छन्, आमा बुवाले जतिसुकै दुःख भए पनि सुख दिन खोजेको हुन्छ भन्ने कुराहरू आउँछन् कि। तर डिप्रेसन कुनै पनि उमेर समूहलाई हुन गर्छ र अहिले चाहिँ हालसालै धेरै नै बालबालिकालाई डिप्रेसन भएको देखिन्छ। नमस्ते, म करुणा कुँवर, मनोविद। कुन घरमा बालबालिकाहरू बढी लतमा भएको पाइयो भनेर हेर्दै जाने क्रममा चाहिँ पहिला सुरु बुवा आमामा पहिला हेर्नुपर्ने हुँदो रहेछ कि बुवा आमाको पनि लत त्यस्तै नै देखिन्छ। अनि बुवा आमाले कसरी डिफेन्स गर्नुहुन्छ, हामी त एडल्ट भइसक्यौँ, पढिसक्यौँ होइन, हामी आफ्नो बाटो लागिसक्यौँ, उनीहरू फ्युचर हो, उनीहरूमा ठिक हुनुपर्छ। ओके, ठिक छ। त्यसो हो भनेदेखि घरको वातावरणमा तपाईँले त्यो लत नल्याउने हो भने बालबालिकाले कुन उमेरमा मोबाइल दिने, कस्तो खालको कन्टेन्ट हेर्न दिने होइन, अनि कस्तो फोन चाहिँ दिने, त्यो कुरा पनि त जान्नु जरुरी छ नि। अहिले तपाईँले बालबालिका जोमा लत देख्नुहुन्छ नि, ती बालबालिकासँग चाहिँ बुवा आमासँग भन्दा राम्रो फोन हुन्छ कि। अहिले आइफोन 16 लत लागेको बालबालिकासँग धेरै हुने गर्छ। उसैको बुवा आमाको हेऱ्यो भने चाहिँ आइफोन मेबी 10 हुनसक्छ, 9 हुनसक्छ होइन। सो भनेपछि हामीले लतको कुरा गर्दा हामीले पनि के कुराहरू गरिरहेका छौँ बालबालिकालाई, त्यो याद गर्नु जरुरी छ। जहिले पनि बालबालिकाको लत कुनै पनि के, चाहे मोबाइलको होस् या कुनै पनि लत लागेको छ भन्यो भनेदेखि चाहिँ हामीले के कुराहरू चाहिँ गर्दैछौँ त्यो चाहिँ पहिला अभिभावक, टिचरहरू, स्कुलले पनि हेर्नु जरुरी चाहिँ हुने गर्छ। जस्तै कहिलेकाहीँ स्कुलमा पनि प्र्याक्टिकल कुराहरू, प्रोजेक्ट वर्कहरू चाहिँ तिमीले ग्याजेटमै गर्नुपर्छ भन्ने कुरा चाहिँ सानै उमेरबाट सिकाएछ भने उसलाई ग्याजेट त चाहियो, चाहे कम्प्युटर चाहियो, चाहे मोबाइल चाहियो, कुनै न कुनै चिज चाहियो। सो भनेपछि अनि पछि चाहिँ हामी आफै कम्प्लेन गरिरहेका हुन्छौँ कि होइन। सो मलाई लाग्छ विशेष गरी बालबालिकालाई अहिले मोबाइलै हुनु हुँदैन भन्ने होइन, कम्प्युटरै हुनु हुँदैन भन्ने होइन, तर उसले कस्तो विषयवस्तुमा उसले त्यो मोबाइल चलाइरहेको छ त त्यो निगरानी गर्ने, उसलाई समय तोकिदिने र विशेष गरी खेलहरू हुन्छ नि त्यसमा गेम्सहरू, त्यस्ता कुराहरू डाउनलोड नगरिदिने र अल्छीपन, अभिभावकले नै आफ्नो अल्छीपनलाई हटाउने हो भने त्यो लत चाहिँ हुँदैन। अल्छी कसो भने बुवा आमालाई के गर्नु पर्या हुनसक्छ होइन, अनि बालबालिकालाई समय दिनु, उसँग खेल्नुभन्दा त मोबाइल दियो भने सजिलो भयो। समय भनेकै एक्चुली टेक्नोलोजीको समय हो होइन। अब तपाईँ हामी सबैजनालाई मोबाइल अथवा कम्प्युटर ग्याजेट नभइकन हुँदै हुँदैन। अब इन्टरनेटको जमाना छ, विदाउट अब यो टेक्नोलोजी त हाम्रो लाइफै सम्भावना नभइसकेको देखिसकेका छौँ। तर यसमा फरक के मात्र छुट्याउने हो भने लतको कुरा हो कि। अब जस्तो तपाईँले मोबाइल छ, केही पनि गरिरहनु भएको छैन, तर बेला बेलामा तपाईँलाई अन गरेर हेरिरहनु मन लाग्छ कि भन्यो भने पनि तपाईँ एङ्सियस हुन थाल्नुभयो क्या, मोबाइल बिना बस्न सक्नु भएन है। अब राति सुतेर उठ्दाखेरि र राति सुत्दाखेरि चाहिँ मोबाइललाई एकचोटि नहेरिकन सुत्न मन लाग्दैन होइन। सँगै सुतेको पार्टनरसँगको अनुहार हेर्नुभन्दा बरु मोबाइलै हेर्नु उचित लाग्छ नि त। त्यस्तो खालको लतले चाहिँ अभियसली पनि धेरै समस्याहरू, त्यसको इम्प्याक्टहरू चाहिँ धेरै देखिएको छ कि, चाहे त्यो फ्यामिलीमा होस्, चाहे त्यो सोसियली सामाजिक रूपमा होस्। पहिला पहिला अब यो लत नलाग्दाखेरि चाहिँ छिमेकीसँग गएर गफ गरिन्थ्यो, चिया पसलमा गएर चिया खाएर गफ गरिन्थ्यो भने अब अहिले त्यो मान्छेको हट्दै हट्दै गएर आइसोलेसनमा गइसकेको छ, होइन? सो त्यसले चाहिँ लङ रनमा हेऱ्यो भनेदेखि चाहिँ मानसिक रूपमा त्यसले असर इम्प्याक्ट पार्छ अवश्य पनि। तर टेक्नोलोजीलाई चाहिँ फ्रेन्डली बनाउने, यसलाई चाहिँ हेल्पको रूपमा लिने र त्यसलाई चाहिँ आवश्यक अनुसार मात्रै चलाउने हो भने फेरि एकदम हेल्दी पनि हो। रिसर्चहरूले पनि के बताइसकेको छ भने यसको इफेक्ट चाहिँ कोकेनको इफेक्ट जत्तिकै छ भनिएको छ। ड्रग कोकेन, होइन, ब्रेनको सिटी स्क्यान गरेर रिसर्च गरेर हेर्दाखेरि चाहिँ जसरी कोकेनले इफेक्ट गरेको देखियो ब्रेनलाई, त्यसरी नै मोबाइलको लतले पनि देखिएको छ। झन् बालबालिकामा त यसको लतले गर्दाखेरि उसको ब्रेन नै अनप्रोडक्टिभ हुने, होइन? मानौ उसको एज चाहिँ 11, 12, 13 वर्षको छ, तर तपाईँले कल्पना गर्नुहोस् अब ऊ 20 वर्ष हुँदाखेरि उसको ब्रेन चाहिँ कसरी चाहिँ डेभलप हुन्छ त भनेर हेर्न सकिन्छ, होइन? सो भनेपछि जसको लतमा परेको छ उसको लत चाहिँ ड्रगसँग जसरी ब्रेनलाई ड्यामेज गर्छ त्यसरी नै ड्यामेज गरेको हुन्छ। लगायत ऊ सोसियल हुन नसक्ने, सामाजिक रूपमा चाहिँ ऊ अगाडि आउन नसक्ने, कसैसँग कुरा गर्न नसक्ने, इन्फेरियर एकदमै धेरै आफैप्रति आफैलाई विश्वास नहुने, आत्मविश्वासहरू घट्ने, पढाइहरूमा पनि एकदमै समस्या आउने, साथीभाइहरूसँग अहिले मोबाइलको लतकै कारणले गर्दा एकदमै बालबालिकाहरू चाहिँ साथीहरूसँगै पनि झगडा गरेको पाइन्छ, खेल्दैनन्, होइन? स्कुलहरूमा पनि कुराकानी गर्दा छिनछिनमा उनीहरू झर्किने फर्किने रिसाउने गरेको पाइन्छ, झगडा हुने पाइन्छ, लगायतका धेरै यसको इफेक्टहरू देखिन्छ। र त्यति मात्र नभइकन त्यही ब्रेन जुन बालबालिकाको ब्रेन त एकदमै फ्रेस हेल्दी हुनु पर्यो नि फ्युचरको लागि, उनीहरू त हाम्रो फ्युचर हो नि। सो फ्युचरमा आजभन्दा भनौँ न 10-15 वर्ष अगाडि पछाडिको समयलाई हामीले सोचेर हेऱ्यौँ भने ती बालबालिकाहरूको ब्रेन चाहिँ एकदम के भन्छ क्रिएटिभ हुन नसक्ने, होइन, फर्दर सोच्न नसक्ने, भिजनरी हुन नसक्ने लगायतका इम्प्याक्टहरू चाहिँ देखिन्छ। सबैभन्दा सचेत बालबालिकाको विषयलाई हेर्ने हो भनेदेखि चाहिँ हामी वयस्कहरू नै हौँ है। हामीले कस्तो खालको हाम्रो व्यवहार भइरहेछ, हाम्रो एक्सन कस्तो छ, स्कुलमा कस्तो खालको होइन उसलाई व्यवहारहरू भइरहेको छ, त्यो चाहिँ एकदम याद गर्नुपर्छ। र उसले दैनिक रूपमा कति मोबाइलमा उसले समय बिताउँछ त्यसलाई हेर्न जरुरी छ। त्यही भएर घरमा चाहिँ अभिभावकले विशेष गरी चाहिँ बालबालिकासँग बस्ने, कुरा गर्ने, कुरा सुनिदिने र उसँग खेल्नुपर्छ भने खेलिदिने, होइन, कतै जानुपर्छ भने जाने, मोर चाहिँ उसँग इन्गेज्ड भइदिँदाखेरि पनि लतबाट चाहिँ ऊ बाहिर निस्किन सक्छ। र मलाई लाग्छ मोबाइल स्मार्टफोनहरू दिने समय पनि मतलब समय मात्र होइन कि एज पनि छुटाउन जरुरी छ। जस्तै उसको प्रोजेक्ट वर्क आदि इत्यादिलाई त्यो समयलाई दिने हो, होइन, तर बाँकी समयहरूमा चाहिँ अन्य कुराहरू गर्न नदिने र विशेष गरी गेम चाहिँ नो। हामी एज अ मनोविद चाहिँ सबैले भन्ने गर्छौँ, कुनै पनि खालको गेम चाहिँ होइन, नो नै भन्नु चाहिँ जरुरी छ। गौतम बुद्धले के भन्नुभएको छ, दुःख सुखै सुख मात्रै हेर्दाखेरि दुःख त थाहै हुँदैन रहेछ, तर दुःख मात्रै हेरेर पनि सुख थाहा नहुँदो रहेछ। दुःख र सुख ह्युमन बिङ्सको पार्ट हो है। त्यही भएर हामीले बालबालिकालाई हुर्काउने क्रममा चाहिँ लाइफको हरेक एङ्गल उसले बुझाउन सक्यो भनेदेखि चाहिँ उसले लाइफलाई त्यसरी बुझ्न सक्छ। सुखै सुख पनि होइन, दुःखै दुःख पनि होइन। तर हामीले जजमेन्टल वेबाट हेऱ्यो भनेदेखि चाहिँ ए बच्चाहरूले चाहिँ दुःखै नदेखाएको भएर चाहिँ यो बिग्रेको होला, नो। खास प्यारेन्टिङ is very important, होइन। उसले प्यारेन्टिङ गर्दाखेरि होइन के के कुराहरूलाई चाहिँ उसले प्राथमिकता दिएर सिकाउँदै गएको छ त। वास्तवमा प्र्याक्टिकली हेर्ने हो भने चाहिँ दैनिक जीवनमा चाहिँ आफू सँगसँगै समावेश गरेर सिकाउने हो के, मैले जे गरिरहेको छु त्यसमा उसलाई समावेश गराउँदै लाने हो के। जस्तो तपाईँले खाना बनाउनुहुन्छ नि, दाल भात तरकारी दैनिक रूपमा उसलाई पनि सँगसँगै दाल भात तरकारी बनाउने बेला सँगै राख्ने, केलाउने बेला सँगै राख्ने हुन सक्ला। दैनिक जीवनमा जे गरिरहनु भएको छ कि त्यो नै हो दुःख सुखको कुराहरू सिकाउने। त्यो कुरा चाहिँ हामीले दुःख सिकाउने भनेर एकदम दुःखै भएको ठाउँमा लगेर सिकाउने पनि होइन, मसँग पैसा छैन भनेर सिकाउने त्यसो होइन के। सुख भनेपछि उही तिमीलाई हरेक चिजको सुविधा दिएको छु नि भनेर सिकाउने होइन। एक्चुअली बालबालिकासँग चाहिँ एभ्री डेको कुरामा चाहिँ प्र्याक्टिकल वेबाट गयो भनेदेखि चाहिँ उसले एभ्रिथिङ सिक्न सक्छ।
रिसाउने भनेको एउटा सिम्टम्स हो, उसलाई धेरै कुराहरू भइरहेको हुनसक्छ हैन। अब रिसाउने भनेको कारण एकदमै धेरै खालको हुनसक्छ। अब उसलाई कुनै कुरा मन नपरेको हुनसक्छ, कुनै डर लागेको हुनसक्छ, घरमा विभिन्न कुराहरू उसले विटनेस गरिरहेको हुनसक्छ, जस्तै हिंसा लगायतका कुराहरू भइरहेको हुनसक्छ। त्यही कारण रिसाउँछ किन भनेर भन्दाखेरि कारण चाहिँ धेरै हुनसक्छ। तर यदि बालबालिका रिसाएको देखियो भनेदेखि चाहिँ गम्भीरता रूपमा हेर्नु पर्यो के, सिरियसली हेर्नु पर्यो, के भइरहेछ त, के हो त भन्ने कुरा हैन। ऊ रिसायो भने उल्टो रिसाएर उसलाई गाली गर्ने हैन, कुट्ने पिट्ने नगरिकन चाहिँ किन रिसाइरहेछ भनेर अलिकति उसँग बसेर कुराकानी गर्ने बित्तिकै थाहा चाहिँ हुन्छ। यो सबै कुराहरू चाहिँ उसँग सम्बन्धित अन्य कुराहरूमा समस्याहरू छन् हैन। स्कुलमा हुनसक्छ, उसलाई केही किसिमको डर हुनसक्छ या के भइरहेछ उसको जीवनमा के। कहिलेकाहीँ हामीले छोराछोरीलाई चाहिँ केही पनि भनेका चाहिँ छैनौँ, तर हामी बिचमा चाहिँ झगडा हुन्छ भन्ने गर्नुहुन्छ कि बुवा आमाले हैन। अनि झगडा चाहिँ हामी कोठैभित्र बसेर गर्छौँ, तर बालबालिकालाई हामीले देखाएको छौँ, उनीहरूको अगाडि हामी सधैँ राम्रै भएर देखाउँछौँ। बालबालिका र एनिमल जनावरहरू उस्तै हुन् कि, सुँघेर पनि थाहा पाउँछन्, देखेर पनि थाहा पाउँछन्। हामी पनि बालबालिका भएर हुर्केर आएका हौँ होइन। बुवा आमाको आज अँध्यारो उज्यालो अनुहार कसो छ, झगडा गरे हो कि होइन, त्यो उनीहरू जति मिलेर देखाए पनि हामीले अनुमान गर्न सक्छौँ, फिल गर्न सक्छौँ, एउटै घरमा बसेपछि थाहा हुने कुराहरू। त्यही भएर कतिपय बालबालिकाहरू राति नसुत्ने होइन, ओछ्यानमा पिसाब फेर्ने, भोलिपल्ट स्कुल जान मन नलाग्ने चाहिँ विशेष गरी घरमा भइरहेको हिंसाहरूका कारणले पनि हुने गर्छ। घरेलु हिंसा जस्तै आमा बुवा बिचको हिंसा या अन्य कुराको हिंसा, ऊमाथि नै भइरहेको हिंसा लगायतका कुरा पनि हुनसक्छ। र स्कुलमा पनि हुनसक्छ कि स्कुलमा पनि अब यदि उसलाई गाली गलौज भइरहेछ, टिचरहरूले उसलाई ट्रस्ट गरेको छैन लगायतका धेरै कुराहरू भइरहेको हुनसक्छ, जसले गर्दाखेरि यस्ता खालका सिम्टम्सहरू चाहिँ देखा पर्छ। त्यो चाहिँ कन्फिडेन्स लेभलहरू नहुँदा होइन, उसलाई नौलो मान्छे, नयाँ मान्छे, कहिलेकाहीँ देख्ने मान्छेसँग अप्ठ्यारो होइन। अनि कहिलेकाहीँ चाहिँ स्कुलमा चाहिँ एकदम ओपन वातावरण, स्कुलको टिचरहरूले उसलाई चाहिँ एक किसिमको ट्रस्ट बिल्ड नगरेको कारणले पनि हुनसक्छ है। त्यही भएर कतिपय मान्छेहरूलाई चाहिँ जो मान्छे सजिलो लाग्छ नि, जोसँग उसको विश्वास बढेको छ उसँग चाहिँ उसलाई सहज लाग्ने, उसँग कुराकानी चाहिँ गर्ने, तर अरूसँग नगर्ने। साथीहरू पनि त्यस्तै हुन्छ नि होइन, उसको अन्य साथी पनि क्लासमेटहरू चाहिँ हुनसक्छ, तर चार पाँचजनासँग मात्र ऊ सबै कुरा गर्न सक्ने, अरूसँग चाहिँ चुपो लागेर बस्ने, मानव उसलाई कुरै गर्न आउँदैन भन्ने पनि भइरहेको हुनसक्छ। सो यो चाहिँ कम्फर्टेबल नभएर, ट्रस्ट नभएर नै हो है। तर कन्फिडेन्स लेभल उसलाई बिल्ड गर्नको लागि स्कुलले पनि एकदम सहज वातावरणहरू बनाइदिने लगायतका कुराहरू, बोल्नको लागि उसलाई प्र्याक्टिस गराइदिने, उसको कुरा सुनिदिएको, जस्तै उसले सुनाएको बेलामा सुनिदिँदाखेरि उसलाई बोल्न इन्करेजमेन्ट हुन्छ कि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट विषय हो है। बालबालिकाको डिप्रेसनको बारेमा चाहिँ हामी धेरैले कुरा गरेका हुँदैनौँ। डिप्रेसन त कहाँ बालबालिकालाई हुन्छ, बालबालिकाले धेरै सुविधा पाएका छन्, आमा बुवाले जतिसुकै दुःख भए पनि सुख दिन खोजेको हुन्छ भन्ने कुराहरू आउँछन् कि। तर डिप्रेसन कुनै पनि उमेर समूहलाई हुन गर्छ र अहिले चाहिँ हालसालै धेरै नै बालबालिकालाई डिप्रेसन भएको देखिन्छ। र डिप्रेसनमा विशेष गरी बालबालिकाले पेट दुख्ने, टाउको दुख्ने, खान मन नलाग्ने, नसुत्ने होइन, स्कुल जान मन नलाग्ने, नपढ्ने जस्ता खालका सिम्टम्सहरू देखिएको हुन्छ। र डिप्रेसन हुनुको कारण मैले अघि बताएको जस्तै कारण धेरै हुनसक्छ होइन। कतिपय अवस्थामा उसको कुरा नसुनिएको जस्तो होइन, उसलाई एक्लो पारिएको जस्तो, या घर परिवारमा चाहिँ विभिन्न खालका समस्याहरू भइरहेको देखेको लगायतका धेरै कारणले गर्दाखेरि चाहिँ डिप्रेसन हुने गर्छ। र यो विषय चाहिँ महत्त्वपूर्ण पनि हो र बालबालिकालाई डिप्रेसन हुन्छ भन्ने कुरा यदि यसको सचेतना आउने हो भने समयमै बालबालिकाको उपचारहरू चाहिँ हुने गर्छ। र म चाहिँ जहिले पनि के भन्छु भने बालबालिकाको कुरा चाहिँ सुनिदिने हाम्रो चाहिँ के हुनु पर्यो भने धैर्यता हुनु पर्यो के। हामी धैर्यका साथ उनीहरूको कुरा चाहिँ सुन्नु पर्यो, बस्नु पर्यो, उनीहरूको कुराकानी जस्तो सुकै अवस्थाको कुराहरू हुन् सँगै बसेर कुराकानी गर्ने। अनि अझ साना साना जस्तो 10 वर्ष मुनिका बालबालिकाहरूसँग राति सुत्ने बेला अलगै कोठामा सुत्छन् भने पनि सँगै बसेर सुताइकन कथाहरू भन्ने होइन, उसको कुराहरू उसलाई पनि कथाहरू भन्न लगाउने, जस समावेश के बुवा आमा बिचमा चाहिँ एकदम सम्बन्ध चाहिँ राम्रो छ है बालबालिकासँग, मसँग चाहिँ मेरो बुवा आमा दुवैजनाको छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र बुवा र आमाले चाहिँ जिम्मेवारी छुटाउने पनि होइन है। बुवाहरूले प्रायः के भन्नुहुन्छ, म बिजी छु, तिम्रो काम हो, छोरा छोरीलाई सुताउ, म भ्याइनँ आज कुरा गर्नु, यस्तो खालका कुरा हुन्छ। नो, दुवैजनाले समय फरक किसिमले दिन सकिन्छ। र कुरा सुन्ने भन्ने बित्तिकै बुवाले सुन्ने, बच्चाहरूले सुनाउँदा बुवालाई सुनाउने, आमालाई सुनाउने फरक पनि हुनसक्छ, एउटै पनि हुनसक्छ। सो बुवा आमाको चाहिँ रोल चाहिँ बराबर हुनु जरुरी पनि छ।